अमेरिका भ्रमणको विवादमा तानिएका युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता उक्त कार्यक्रममा सहभागी नहुने भएका छन्। मन्त्रालय निकट स्रोतका अनुसार 6 गते प्रतिनिधि सभाको प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता गर्ने कार्यक्रम रहेकाले पनि मन्त्री गुप्ता उता नजाने पक्कापक्की भएको हो। मन्त्री गुप्ताले भिजाका लागि आवेदन समेत नदिएको बताउँदै आयोजकहरूको विवादमा आफूलाई तानिएको बताए। उनले भने, उता जाने प्रक्रिया नै सुरु भएको थिएन। मन्त्री गुप्तालाई अमेरिकाको टेक्सस राज्यको डालस सहरमा जनवरी 16मा हुने Role of NRNA Youth in the Development of the Nepal Post Gen Z Revolution विषयक युवा सम्मेलनमा बोलाएको थियो। यसका आयोजक अध्यक्ष विकास उप्रेती नेतृत्वको एनआरएनए थियो। उक्त कार्यक्रममा सत्येन्द्र शाह नेतृत्वको एनआरएनएले आपत्ति जनाउँदै विज्ञप्ति समेत निकालेको थियो। शाह नेतृत्वको एनआरएनएले आफूहरू आधिकारिक भएकाले कुनै कार्यक्रम आयोजना नगरेको र मन्त्री गुप्तालाई निमन्त्रणा पनि नगरेको दावी गरेको छ। शाहले आफूहरू एनआरएनए आफूहरू भएको दावी गर्दै भने, हामीले कसैलाई कार्यक्रममा बोलाएका छैनौँ र कार्यक्रम पनि राखेका छैनौँ। उप्रेती नेतृत्वको एनआरएनएले भने आफूहरूले मन्त्री गुप्तालाई मात्र निमन्त्रणा पठाएको जनाएको छ। उप्रेती नेतृत्वको एनआरएनएका प्रवक्ता द्रोणा गौतमले विज्ञप्ति जारी गर्दै आधिकारिक रूपमा मन्त्रालय मार्फत मन्त्री गुप्तालाई निमन्त्रणा गरिएको दावी गरेका छन्। विवादको यही पृष्ठभूमिमा एनआरएनए नेतृत्वमा रहेका महेश श्रेष्ठ र बद्री केसीले मन्त्रालयमै आएर मन्त्री गुप्तासँग भेटेका छन्। विवादको यही पृष्ठभूमि बीच मन्त्री गुप्ता उक्त कार्यक्रममा नजाने भएका हुन्।